दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। यतिखेर चिनिया कम्युनिस्ट पार्टी विदेश विभागकी उपमन्त्री सु हैयान नेतृत्वको उच्चस्तरीय प्रतिनिधिमण्डल नेपाल भ्रमणमा छ। नेपालमा उनीहरूले शीर्ष नेताहरूसँग भेटघाट गर्नुका साथै खुल्लम खुल्ला छलफल गरेर नेपालका राजनीतिक दलका नेताहरूसँग आफ्ना लक्ष्य, आफ्ना उद्देश्य, आफ्ना चाहनाहरू प्रकट गरेका छन्। चिनियाहरू नेपालमा खुलेर यसरी प्रस्तुत हुनुलाई नेपालमा कसरी लिइएला र यसका प्रभावहरू कस्ता पर्लान्, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति वरिष्ठ पत्रकार एवं बाराखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधानलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो चिनियाहरू साइलेन्स डिप्लोमेसीमा विश्वास गर्छन् भनिन्थ्यो, केही वर्ष यतादेखि नेपालमा उनीहरू खुलेको देखिन्थ्यो, तर अहिले सु हैयान नेतृत्वको जो प्रतिनिधिमण्डल छ उहाँहरू अलि बढी नै ओपनली प्रस्तुत भएको जस्तो देखियो। विभिन्न राजनीतिक दलका नेताहरूलाई छुट्टा छुट्टै राखेर, समूहमा राखेर उनीहरूले आफ्ना कुराहरू राखिरहेका छन् र कुराहरू सुनि पनि रहेका छन्। यो आफैमा कतिको स्वाभाविक हो र चिनियाहरूको यो कुन शैली हो?
अब डिप्लोमेसीमा हैन धेरै देशहरूले वास्तवमा साइलेन्ट डिप्लोमेसी अपनाउँछन्। अब डिप्लोमेसीमा धेरै नबोल्दाखेरि पनि धेरै बोलियो, चुप लाग्दाखेरि पनि हैन चाहिँ मौनले पनि धेरै कुराहरू चाहिँ त्यसबाट चाहिँ इमानेट हुन्छ, त्यसबाट धेरै कुराहरू आउँछन् भन्ने कुरा सुनिन्छ। र चाइना धेरै लामो समयदेखि नेपालको लागि एउटा साथी, सच्चा साथी, नेपालको राजनीतिक व्यवस्थामा धेरै हात नहाल्ने, धेरै यस विषयमा धेरै चासो नलिने र जो सत्तामा छ त्यसलाई सहयोग गर्ने एउटा साथीको रूपमा र नजिक भए पनि हिमालले गर्दाखेरि, अप्ठ्यारापनले गर्दाखेरि, यो प्राकृतिक कारणले गर्दाखेरि हामी चाइना र चाइनाको मेनल्यान्ड चाहिँ धेरै टाढा भएको कारणले गर्दाखेरि अलिक टाढा भएको छिमेकी, जति नजिक भए पनि बोर्डरै जोडिएको भए पनि, हाम्रो सिमाना जोडिए पनि त्यति नजिक नभएको छिमेकी चाहिँ अहिले बिस्तारै के भएर आयो भने उसले आफ्नो यो नेपालतिरको अथवा चाइनाबाट दक्षिणतिरको भनौँ, हाम्रो उत्तरतिरको खण्डमा पनि विकास गर्दै आयो। टिबेटन क्षेत्रहरू पुरा विकास गर्दै आयो। चिनले चाहिँ ट्रेनको लाइनहरू चाहिँ फास्ट ट्रेनका लाइनहरू जोडेर चाहिँ हाम्रो बोर्डरहरू नजिक नजिकसम्म ल्याइ पुर्याएको अवस्था छ। र चीन अहिले चाहिँ आर्थिक रूपमा सशक्त देश र चाँडै नै अमेरिका जिडिपीको आधारमा चाँडै नै अमेरिकाले जितिसक्यो अथवा जित्यो, जित्दैछ भन्ने आधारमा पुगेको देश होइन, सबै तर्फबाट अगाडि बढेको हुनाले उसले डिप्लोमेसीमा पनि आफ्नो चाहिँ नि आर्म्सहरू फ्लेक्सिबल गर्ने, यसो आर्म्स फ्लेक्स गर्ने चाहिँ नि उसले चाहिँ कोसिस गर्छ र त्यो गर्नु स्वाभाविक पनि हो। एउटा कुनै पनि शक्तिशाली देशले आफ्नो वरिपरिका छिमेकीहरूलाई प्रभावमा नपार्ला भनेर हामीले सोच्नु हुँदैन। तर कुरा चाहिँ के हो भने चीन आउँदा डराउने, भारत आउँदा नडराउने अथवा अमेरिका आउँदा खुसी हुने भन्ने कुरा चाहिँ गलत हो जस्तो मलाई लाग्छ। हामीले चाहिँ के भने कुनै पनि देश अहिले चाहिँ नेपालको लागि भारत र चीन त हाम्रा अपरिहार्य दुवैतिरका छिमेकी भए जुन हामीले परिवर्तन गर्न सक्दैनौँ। र दुइटै भारत र चीन, भारत पनि आफू अहिले चाहिँ 7% ग्रोथ रेटले अगाडि बढिरहेको छ। भारत पनि आफ्नो विकासको लागि अनेक कुराहरू लिएर अगाडि बढिरहेको छ। धार्मिक रूपमा मात्रै होइन, अरू आर्थिक रूपमा पनि भारतको जुन किसिमको बढोत्तरी देखिरहेको छ, भारतले पनि प्रभावमा पार्न, आफ्नो क्षेत्रलाई प्रभावमा पार्न खोज्छ। र यो साउथ एसिया क्षेत्रमा भारतकोले जति प्रभाव पार्न खोजे पनि वास्तवमा भारतले त्यति ठुलो प्रभाव पार्न सकेको मैले देखेको छुइनँ। बरु ग्लोबल्ली भारत चाहिँ स्ट्रङ भएर गइरहेको छ होइन, अन्तर्राष्ट्रिय रूपमा भारतका धेरै कुराहरू अगाडि बढेका छन् भारतका मान्छेहरू। तर चीन पनि सँगसँगै ग्लोबल्ली पनि चीन धेरै नै अगाडि बढिसकेको छ होइन। अहिले ग्लोबल लडाइँका कुराहरूदेखि लिएर अहिले युक्रेन र रसियाको लडाइँमा चाहिँ चीनको ठुलो हात छ। चीनले चाहिँ बिचमा चाहिँ नि मेडिएसन गर्न पनि खोजिरहेको छ। त्यस कारणले चीन आउनु, चीनले आफ्नो विषयमा अहिले आएर चीनले के भन्यो त भन्ने कुरा हामीले महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। चीन आउनु आफैमा ठुलो कुरो होइन। चीनका फेरि यो डेलिगेसन्सहरू लगातार अहिले मात्रै आएको होइन र यो चाहिँ उपमन्त्री, विदेश विभागकी उपमन्त्रीको अवस्था लेभलमा आउनु भन्ने धेरै ठुलो लेभलमा पनि होइन। किनभने नेपालमा चाहिँ चीनका राष्ट्रपति नै भ्रमण गरिसकेको त्यो भर्खरै चाहिँ धेरै वर्ष पनि भएको छैन र चीनले त्यसमा नेपालमा चाहिँ आफ्नो ऊ देखाएको देखिएको छ, चीनको इन्ट्रेस्ट देखिएको छ भने यसलाई ठुलो रूपमा लिनु हुँदैन। तर ठुलो रूपमा भने के भने
उनीहरूको फ्रिक्वेन्ट भिजिटहरू जो भइरहेको छ त्यसले गर्दा त चाइनिजहरू यहाँ केही खोजिरहेका छन्, केही गर्न खोजिरहेका छन् भन्ने अलिक बढी नै इन्ट्रेस्ट उनीहरूको देखिन्छ।
चाइनिजहरूले अहिलेदेखि होइन, पहिलादेखि नै नेपालमा गरिरहेका छन्। ट्रली बस दिएको कति वर्ष भयो, आजभन्दा कति वर्ष अगाडि 40 वर्ष, कति वर्ष अगाडि 50 वर्ष अगाडि ट्रली बसै दिएर सुरु गरेको हो होइन। त्यहाँदेखि अरू धेरै चाहिँ उद्योगहरू नेपाललाई चाहिँ जस्तो भ्रिकुटी कागज कारखाना होला, चाहे चाहिँ बाँसबारी छाला जुत्ता होला, अरू बाटोघाटोको लागि पुल पुलिसको लागि चाहिँ चीनले मद्दत गर्दै आएको हो कि अचानक चीन अहिले आएर नेपालमा बन्द गरेको होइन। र चीनले आफ्नो चाहिँ जुन बिआरआई आफ्नो कन्सेप्ट उसले चाहिँ ल्याएको छ, त्यो बिआरआई कन्सेप्ट अन्तर्गतको डेभलपमेन्टमा उनीहरूले के भन्दैछन् भने चीनले बिआरआई ल्याउँदाखेरि चीनले चाहिँ अहिले मैले देखेको म्यासेज चाहिँ के देखिरहेको छु भने चीनले सहयोग गर्दाखेरि चीनले ठग्यो बहुत धेरै पैसा, जस्तो चाहिँ नि पोखरा एयरपोर्टको लागि चाहिँ नि त्यो उनको ब्याज दर चाहिँ नि करिब करिब नेपाललाई 14% पर्छ, नेट इफेक्टिभ चाहिँ नि रेट चाहिँ 14% ब्याज पर्छ, त्यत्रो ठुलो चाहिँ नि ऋणमा यत्रो 14% हामीले कसरी तिर्न सक्छौँ? अथवा चीनले दिएको ऋणहरूमा चीन फसिन्छ र त्यो कुरा चाहिँ नि जस्तो श्रीलङ्काको होबन टट्टाको चाहिँ नि उसमा पनि दिइरहेछन् होइन, त्यो बन्दरगाहमा के भयो भन्ने कुरा आइरहेछ। त्यस्ता कुराहरूले गर्दा चाहिँ नि चीनमा पनि एक किसिमको उनीहरूको सोच डेभलप भएको हुन्छ कि हामी त्यस्तो किसिमको गलत कुरा गर्न आइरहेका छैनौँ भन्ने सोच डेभलप भएर उनीहरू आफ्नो पोजिसन क्लियर गर्न आएको जस्तो लाग्छ।
वास्तवमा यथार्थ के हो त? जसरी चीनले अब एउटा लगानीको वातावरण खोज्यो, अर्को यहाँले भने जस्तै उसले जो नेपालका परियोजनामा हात हालेको छ ती परियोजनाहरूका बारेमा भ्रम फैलाइयो भन्ने जो चीनको दाबी छ, त्यो चीनले दाबी गरे जस्तो भ्रम मात्रै हो कि यहाँले श्रीलङ्काको उदाहरण दिए जस्तै चीनबाट ऋण लियो भने डुबिने परिस्थितिको सिर्जना हुने हो? के छ वास्तवमा?
अनि कुनै कुनै परियोजनाहरू चीनसँग लिएको परियोजनाहरू त्यस्तो चाहिँ नि पोजिटिभ छैनन्, त्यो जुन कुरा अरू देशसँग लिएको पनि होलान् होइन। तर अहिले उदाहरण चीनको आयो हुनाले चीनसँग जस्तो हामीले जुन जहाज किन्यौँ त्यो चीनसँग किनेको जहाजहरू चाहिँ नि कुनै चल्नै सकेन। एउटा जहाज छित्तैमा आयो भनेर हामीले चाहिँ अरू दुईवटा जहाज किन्यौँ, तर चाहिँ त्यो सबै जहाजहरू चल्न नसक्ने अवस्थामा अहिले पनि एयरपोर्टमा थन्किएर बसेका छन्, त्यसको पाटपूजाहरू टाइममा मर्मत हुँदैनन्।
हो,
त्यस कारणले त्यो सबै डुबेकोलाई त डुबेको होइन भनेर लुकाउनु पर्ने केही अवस्था छैन होइन। त्यस्तै पोखरा एयरपोर्टको लागि पोखरा एयरपोर्ट यदि राम्रोसँग सञ्चालन भएन भने पोखरा एयरपोर्टको चाहिँ जुन ब्याजदर हामीले सुनिरहेको छौँ, जुन इफेक्टिभ ब्याजदर तिर्नुपर्ने छ त्यो हामीले नेपालले तिर्न सक्दैन, त्यो धेरै महँगो छ। त्यसको लागि हामीले बरु नेगोसिएट गर्नुपर्ने, हामी सक्दैनौँ, हामीलाई घटाइदेऊ भन्नुपर्ने हो कि अरू तबाट सहयोग ल्याएर भन्ने हो कि अनुदान त्यसलाई अनुदान बनाइदेऊ भन्ने हो कि अथवा चीनसँगको रिलेसन चाहिँ नि चीनसँगको हाम्रो एयरलाइन्सको रिलेसनहरू चाहिँ होइन हाम्रा एभिएसनहरू त्यहाँ चल्ने हो कि चीनले बढी बढी चलाउने हो कि, त्यसरी सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सकभर त अनुदानमै मागिरहेछन्।
र त्यो बाहेक चीनसँग सबै सम्बन्ध खराब छ त भन्दा त हामीले सोच्नुपर्ने कुरा के भने हामीले कति लिन सकेका छौँ कुनै पनि देशसँग। अहिले बिआरआईका प्रोजेक्ट अन्तर्गत पनि हामीले बिआरआई भनेर चीनसँग लोन लिएर केही पनि चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट बनाउन सक्ने अवस्था छैन। चीनले जुन कनेक्टिभिटीको कुरा गरिरहेको छ बिआरआईको थ्रु, हामीले त्यो लोन लिएर बनाउन सक्ने अवस्था छैन। तर चीन
बिआरआई अन्तर्गत हामीका जति परियोजनाहरू हुन्छन् आइदर त्यो चाहिँ एकदम सहुलियत ऋणमा हुनु पर्यो कि चाहिँ त्यो अनुदानमा हुनु पर्यो।
एकदमै हामीलाई अनुदान र सहुलियत ऋण बनाउनु पर्यो। यदि चीनले आएर तिमीहरूलाई हामी अनुदान पनि दिन्छौँ, सहुलियत ऋण पनि दिन्छौँ, तिमीहरू हाम्रो कुरा विषयमा चाहिँ गलत कुरा नराख, गलत सोच नराख भन्छ भने त्यसलाई पोजिटिभली पनि लिनु पर्यो, आत्तिनु पनि भएन।
तर उसको एउटा गुनासो के रहेछ भने बिआरआई लगायत त्यस अन्तर्गत भइरहेका परियोजना र त्यस बाहेकका अन्य परियोजना जहाँ जहाँ चीन इन्भल्भ छ ती कुराहरूलाई गिजोल्ने प्रयास भयो भनेर उसले आन्तरिक र बाह्य शक्तिहरूलाई अलिकति सङ्केत गरेको देखिन्छ। त्यो चाहिँ के भन्न खोजे होला?
त्यो सही कुरा हो, हामीले त्यसलाई चाहिँ गलत भन्नु हुँदैन। गिजोल्ने प्रयास भएको छन् बेला बेलामा। अब प्रोजेक्टहरूको नामै लिनु अलिक गाह्रो होला, तैपनि बुढी गण्डकी जस्ता प्रोजेक्टहरू दुई चारवटा प्रोजेक्टहरू छन् जुन चाहिँ कहिले चाहिँ चीनलाई दिने, कहिले फेरि फिर्ता लिने, कहिले फेरि चीनलाई दिने, कहिले फेरि आफै बनाउँछु भन्ने। त्यो भनेको के हो त भन्दाखेरि त्यसमा हाम्रो जियो पोलिटिक्स मिसिएको छ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ होइन। भनेको मतलब ठुला योजना हामीले चाहिँ नि जस्तो अहिले भर्खर भेखबहादुर थापाको राष्ट्र परराष्ट्र भन्ने एउटा किताब निस्केको छ, त्यो किताबमा पनि भेखबहादुर थापाजी धेरै लामो समयसम्म नेपालको उसमा परराष्ट्रदेखि लिएर अर्थदेखि लिएर धेरै सेक्टरमा चाहिँ एक्टिभ हुनुभएको मान्छे हुनुहुन्छ। उहाँले लेखेको किताबमा पनि त्यो कुराहरू प्रष्टसँग छ कि यो फलानु ठाउँमा बाटो बनाउन चीन आयो भने हामी बनाइन्छौँ भनेर भारतले बनाइदिएको, फलानु ठाउँमा भारतले केही काम गर्न लाग्यो भने चीनले होइन हामी गरिदिन्छौँ भन्ने कोसिस गरेको, त्यो उनीहरूको पनि एकअर्काको चाहिँ एउटा प्रतिस्पर्धा भनौँ न। त्यो प्रतिस्पर्धा भनेको त्यसलाई चाहिँ नि हामीले पोजिटिभली त्यो प्रतिस्पर्धालाई प्रयोग गर्न सक्यौँ भने त राम्रो हुन्छ होइन, तर त्यो नेगेटिभली पनि भएको छ। तर मैले भनेको चाहिँ तपाईँको प्रश्नको उत्तर चाहिँ के हो भने चीनका प्रोजेक्टहरूलाई चाहिँ नि साबोटाज गरिएको छ कि छैन भन्दाखेरि गरिएको छ। हामीले त्यसरी हेर्नु हुँदैन, चीनलाई हामीले एकदम सबै थोक राम्रो गरेको छौँ त्यस कारणले चीनले चाहिँ के आफ्नो कुरा चाहिँ बढी राख्नु पर्यो भन्ने कुरा पनि होइन। र सँगसँगै फेरि भारतका प्रोजेक्टहरूलाई पनि साबोटाज गरिएको छ कि छैन भन्दा त्यो पनि गरिरहेको छ होइन। हामी कस्तो छौँ भने आफ्ना पर्सनल इन्ट्रेस्टको, हाम्रा नेतृत्वगणहरू, हाम्रो नेताहरू आफ्नो पर्सनल इन्ट्रेस्टको लागि कुनै एक देशसँग नजिक छु भनेर देखाउनको लागि आफ्नै देशको आफ्नो चाहिँ पेटमा लात हान्नलाई पछि पर्दैनन् होइन। कुनै प्रोजेक्ट चाहिँ नि ट्रलिबस जस्तो प्रोजेक्ट नेपालमा गयो भनेको मतलब त त्यसले त्यो त हामीले आफ्नो पेटमा लात हानेको हो नि त। त्यति राम्रो प्रोजेक्ट ट्रलिबसको झन् अहिले बिजुली यत्रो आइरहेको बेलामा ट्रलिबस प्रोजेक्ट चल्नु पर्थ्यो नि त, किन झिकियो? त्यसमा जियो पोलिटिक्स छ, त्यसमा इन्डियाले गर भनेको होइन, तर म इन्डियाकासँग नजिक छु भन्ने प्रमाणित गर्नलाई हाम्रो नेताहरूले चाइनिज प्रोजेक्टहरूलाई चाहिँ बिगारिदिएछ।
अब यो जियो पोलिटिक्सको कुरा गर्दाखेरि त जस्तो अब चाइनिज लगानीमा यहाँ केही आयोजनाहरू बन्यो भने अब पोखरा विमानस्थल भारतले त्यसमा आफ्नो विमानै नल्याइदिने, अब हवाई रुट नै हामीलाई नदिने, हुँदाहुँदा अब भारतसँग हाम्रो जलविद्युत सम्बन्धी सम्झौता भएको छ, नेपालमा तेस्रो राष्ट्र अथवा अन्य कुनै राष्ट्रले उत्पादन गरेको बिजुली उसले नकिनिदिने। अब एमसिसी पनि हामीले सम्झौता गरेका छौँ अमेरिकासँग, चाइनाले त्यसलाई महत्त्वै नदिने, त्यो म विरुद्धको अभियान हो भन्ने। अब अहिले बिआरआई हामी अगाडि बढाइरहेका छौँ, अमेरिकाले हामीलाई दबाब दिने, बिआरआई पख्लास खबरदारी गरिरहने। अब हामीले चाहिँ ग्लोबल्ली सबैसँग कनेक्ट हुनुपर्ने, सबैसँग त्यो किसिमको सम्बन्ध राख्नुपर्ने, यस्ता सम्झौतामा हस्ताक्षर गर्नै पर्ने, तर हामी अगाडि बढाउन नसक्ने, शक्ति राष्ट्रले पनि त्यसमा छेकमार गरिरहने, यो परिस्थितिमा हामी कहिलेसम्म अल्झिरहने
त्यो मुख्य कुरा चाहिँ के हो भने देशहरूले साना कमजोर देशलाई आफ्नो चाहिँ नि शक्ति देखाउनलाई जहिले पनि त्यो देशका भनौँ न कर्मचारी तन्त्र अथवा राजनीतिक नेतृत्वहरू जहिले पनि मैले त्यहाँ शक्ति देखाएको छु भनेर देखाउन लाग्छ। अन्यथा भारत र चीनको बिचमा चाहिँ नि 110 बिलियन डलर, 110 बिलियन डलरको व्यापार हुने उनीहरू देशको बिचमा, उनीहरूको बिचमा कति फ्लाइट्स हुने, उनीहरूको बिचमा त्यत्रो सामान होरदोर हुने। अनि हामीले चाहिँ अलिकति गऱ्यो भने, हामीले एउटा एयरपोर्ट बनायो भने भारतले चाहिँ प्लेन नपठाउने होइन, किन?
हो?
त्यो भनेको हाम्रो नेगोसिएसनको क्षमता पुगेन।
हामीलाई हवाई रुट समेत दिएको छैन, थुप्रै पटक वार्ता भइसक्यो, प्रधानमन्त्री लेभलमा पनि वार्ता भइसक्यो,
त्यसको भनेको मतलब हामीले चाहिँ नि सिधो स्ट्रेट फरवर्ड कुरा के हो भने हामीले यसरी भन्न सकेका छौँ, यति सामान हामी यति कुरा हामीले लिएको छौँ, तिम्रो विरुद्धमा हामीले केही पनि गरेको छैनौँ। हामी चीनसँग नजिक छौँ भने भारतको विरुद्धमा हामीले केही गरेको छैनौँ भन्ने विश्वास दिलाउनु पर्यो, र हामी भारतसँग नजिक छौँ भने चीनको विरुद्धमा केही पनि गरेको छैनौँ भने हामीले चीनलाई पनि विश्वास दिलाउनु पर्यो। चीनले समेत पनि त्यस्तै कामहरू गर्छ होइन। चीनले पनि कतिपय कुरा जस्तो भनौँ न, चीन र ताइवानको बिचमा यति धेरै चाहिँ फ्लाइट छन्, दिनका सयौँ फ्लाइट छन् ताइवान होइन। ठिक छ, ताइवान चीनको एउटा पाटो हो भनेर चाहिँ नि मान्ने, हाम्रो देशकोले मान्ने नमान्ने आफ्नो ठाउँमा छन्, कुनै नेताहरू आउँदा मान्छन्, कुनै नेता आउँदा चुप लागेर बस्छन्, त्यो आफ्नो ठाउँमा छ। तर चीनले चाहिँ नि ताइवानसँग त्यत्रो व्यापारिक सम्बन्ध राख्नुहुने, सिभिल एभिएसनको सम्बन्ध राख्नुहुने, हवाईको सम्बन्ध, अनि हाम्रो चाहिँ नि एउटा प्लेन ताइवानबाट यहाँ आउन सक्दैन। त्यसको लागि हाम्रा नेतृत्वगण चीनले यति ठुलो विरोध गर्छ कि हाम्रा नेताहरू आफै हाम्रो देशको मान्छेहरू त्यो कुरालाई स्वीकृति दिन सक्दैनन्। भने त्यो भनेको मतलब किन कुनै पनि देशले म बलियो छु भनेर देखाउनको लागि उसले किन न कुनै प्रभाव देखाउन खोज्छ होइन। जस्तो अमेरिकाले एमसिसी ल्याएर यहाँ सपोर्ट गर्ने भयो, अमेरिकाले गरेको सपोर्ट हामी लिनु एकदमै तयार छौँ, हामी लिन्छौँ पनि, अमेरिका हामीलाई चाहिन्छ पनि। तर त्यसको मतलब अमेरिकाले तिमीहरू बिआरआई आउन नदेऊ है भन्नु हुँदैन। त्यो
त्यो त उसलाई ठाडै भनिरहेछ हामीलाई।
चाहिँ अनडिप्लोमेटिक कुराहरू भयो। तिमीहरू बिआरआई आउनै दिएनौ कि बिआरआई आउँछ भने अथवा तिमीहरू चाहिँ नि एमसिसी मात्रै लिनुपर्छ, हामी अर्थ दिँदैनौँ भन्ने हो भने हामीले त्यो बेला निर्णय गर्नु पऱ्यो, हामीले एमसिसी लिने कि नलिने। तर एमसिसी तिमीहरूलाई दिन्छौँ त्यो तर ठिक छ भन्ने अगाडिबाट
अमेरिकाले जसरी त्यो भनिरहेछ, चिनियाहरूले पनि भन्दैछन् तिमीहरू बिआरआई ल्याऊ, एमसिसी नल्याऊ।
चिनियाले पनि सिमिलर कुराहरू गर्छ। एमसिसी छोड भने एमसिसीको विरुद्धमा जति ठुलो चाहिँ नि विरोध भयो, एमसिसी ल्याउनु हुँदैन भने जुन किसिमको चाहिँ एउटा लहर चलाइयो, कसले चलायो त होइन? त्यसमा चीनको पनि इन्ट्रेस्ट होला, त्यसमा भारतको पनि इन्ट्रेस्ट होला। भारतलाई पनि के इन्ट्रेस्ट होला भने हामीले गेस मात्रै गर्न सक्छौँ क्या, कसैलाई आरोप लगाउन सक्दैनौँ। तर भारतको पनि के इन्ट्रेस्ट हुनसक्छ भने अमेरिका यदि नेपालमा आउँछ, अमेरिकाको इन्ट्रेस्ट नेपालमा छ भने भारतको थ्रु आओस् भन्ने होला नि त।
होइन। त्यो जुन पहिलादेखि धेरै पहिलादेखि नै अमेरिकनहरूको चाहिँ नि हामी यो साउथ एसिया क्षेत्रलाई हेर्न चाहिँ भारतीय लेन्सबाट हेर्छौँ भनेर उनीहरूले अनाउन्सै गरे पनि छन् कतिपय अवस्थामा होइन, भनेका पनि छन् र हेरि पनि रहेछन्। त्यो चाहिँ भारत त्यसमा चाहिँ अमेरिकालाई सिधै नआओस् भन्ने पनि चाहन्छ, तर डाइरेक्टली भन्दा पनि भन्दैन। अनि यो भनेको चाहिँ के हो भने मलाई के लाग्छ, यो सबै कुरामा आफ्नो देशप्रति माया भएको, आफ्नो इमेज, आफ्नो देशको कन्भिक्सन, हाम्रो देशको कन्भिक्सन के हो, हामी के को लागि लड्छौँ र त्यसको लागि आफ्नो स्ट्यान्ड लिन सक्ने त्यस्तो नेतृत्व नभएको कारणले गर्दाखेरि र देशलाई माया गर्नुभन्दा पनि कुनै देशप्रति म नजिक भएँ भने मलाई सबभन्दा ठुलो नेता बनाइदिन्छन् होइन, कुनै देशप्रति नजिक भयो भने कम्युनिस्ट पार्टी एक बनाइदिन्छ, सम्पूर्ण कम्युनिस्ट पार्टी एक बनाइदिन्छन् र म नजिक म चाहिँ सब पावरफुल हुन्छु, अथवा कम्युनिस्ट पार्टीलाई फुटाइदिन्छन् र म पावरफुल हुन्छु अर्को देशतिर नजिक भएँ भने भन्ने सोच राख्ने नेताहरू भएको कारणले गर्दाखेरि हरेक देशबाट हाम्रा नेताहरूप्रति के देखिन्छ भने उनीहरूलाई नै हाम्रो नेताहरूप्रति हाम्रो देशप्रति नै विश्वास छैन। उनीहरू के भन्न सोच्छन् भने हामीसँग पैसा त लिन्छ तर यिनीहरू त्यो अर्काको दलाली गर्छन् भन्ने सोच्छन्। अर्को देशले पनि त्यही सोच्छ, हामीसँग सहयोग त लिन्छ तर दलाल।
त्यो त चाइनिजहरूले हिजो खुलेर भने पनि अन्तर्क्रियामा तिमीहरू धेरै फुटेका छौ, जुटेर बस, त्यो किसिमको पनि त सुनले त्यहाँ भनिन्। तर यो रमाइलो पक्ष यसपटक के छ भने चाइनिजहरू यसपटक आफै आएका होइनन्, माओवादी केन्द्रले बोलाएको, सत्तारूढ दल नेकपा माओवादी केन्द्रले बोलायो। बोलाएर घटनाक्रमहरू के भइरहेका छन् भने सम्पूर्ण राजनीतिक दललाई एक ठाउँमा बसाएर उनीहरूले आफ्ना कुराहरू इम्पोज गर्ने त्यो अवस्था देखिन्छ। अब यो माओवादीको इन्ट्रेस्ट चाहिँ के हो त?
अब माओवादीले बोलाएको हो कि होइन मैले त्यो कुरामा चाहिँ कन्फर्म गर्न सकेको छुइनँ होइन।
कन्फर्म हो, कन्फर्म।
तर माओवादीले बोलाउनु भनेको त के हो भने जहिले पनि नेपालबाट यति धेरै डेलिगेसन्सहरू गइरहेका हुन्छन्, चाइना गइरहेका हुन्छन्, चाइनाले यति धेरै नेपालीहरूलाई बोलाइरहेको हुन्छ र आफ्नो आफ्नो लेभलमा कुन लेभलमा अहिले चाहिँ नि परराष्ट्रले नबोलाइकन आएन होला अथवा प्रधानमन्त्रीले बोलाउनु पऱ्यो, त्यो परराष्ट्रले बोलाउनु पऱ्यो, त्यो लेभलमा जहिले पनि निमन्त्रणा चाहिँ तपाईँहरू आउनुहोस् है भनेर निमन्त्रणा गइरहेको हुन्छ। खालि कसको खर्चमा कसरी आउने, कुन कारणको लागि आउने भन्ने कुरो
उनीहरूको त यतिसम्म तयारी भएको रहेछ कि कार्यक्रममा इन्भाइटीहरू को को त, कसलाई हामीले त्यसमा बोलाउने भनेर अलरेडी उनीहरूको प्री प्लान छ। त्यस महासचिव एमालेका शङ्कर पोखरेलदेखि लिएर माओवादीको देव गुरुङ, काङ्ग्रेसका शशाङ्क कोइरालासम्म उनीहरूको पहिले प्लानिङ कसलाई बोलाउने।
त्यो ठिक हुन्छ होइन। भ्रमण आउने भएपछि त प्लान हुनु स्वाभाविक हो नि, त्यसमा चाहिँ आत्तिनुपर्ने कुरा के छ? उनीहरू भ्रमण आउँछन् भने त्यसै चाहिँ बसेर चाहिँ होटल
योजनाकार माओवादी भयो।
होइन। योजनाकार माओवादी भए पनि उद्देश्य के हो र यदि सबै दललाई सँगै राखेर उनीहरूले आफ्नो स्ट्यान्ड लिइरहेछन् भने त्यो त मेरो विचारमा नेपाली काङ्ग्रेसमा पनि राखेका छन्, एमालेलाई पनि राखेसँग पनि बोलिरहेछन्, माओवादीसँग पनि कुरा गरिरहेछन्, अरू दलहरूसँग कुरा गरिरहेछन्, मधेसी दलहरूलाई पनि सँगै राखेका छन् भने उनीहरूले आफ्नो स्ट्यान्ड राख्न त पाउनु पऱ्यो नि।
कहीँ कतै यो एमसिसीलाई सदाको निम्ति अन्त्य गरेर बिआरआईलाई अघि बढाउनुको निम्ति थालिएको अभियान या रणनीति त होइन
चाइनाले सधैँ आफ्नो नजिकको देश एउटा चाहिँ नेपाल, जहाँ चाहिँ अलिकति कम्युनिस्टहरूको प्रभुत्व पनि बढी छ, त्यो देशलाई चाह्यो भने उसले चाहिँ सधैँ नै कन्ट्रोल राख्छ, फुल कन्ट्रोल राख्न चाहन्छ। भारतले नेपाललाई पायो भने सधैँ नै फुल कन्ट्रोल राख्न चाहन्छ। भारतले सधैँ नेपालको चाहिँ तिमीहरूको सुरक्षा र विदेश नीति त हामीले हेर्दै भइहाल्छ नि, तिमीहरूलाई किन चाहिएछ, तिम्रो देशको रूपमा बस, सुरक्षा विदेश नीति हामी हेर्छौँ भने भारतले पनि सधैँ चाहिरहेछ। नचाहने त कुन देश हुन्छ र? अमेरिकाले पनि भयो भने ल ठिकै छ, भारत र चाहिँ चीनको बिचमा छ यो देश, ल तिमीहरू चाहिँ पूर्ण स्वामित्व हामीलाई दिन्छौ है त, तिमीहरूको चाहिँ अधिकार दिन्छौ भने हामी तिमीहरूलाई सहयोग गर्छौँ, ल हामी अमेरिकै हौँ भनेर भन भनेर जसले पनि खोजिरहेको हुन्छ।
नै, माओवादी पनि त्यो लाइनमा पुग्या हो कि भन्ने। जस्तो एमसिसीलाई असफल बनाएर अब एमसिसीका त प्रोजेक्टहरू सबै रद्द भएका छन् नि, उसो त ठेक्कै लागेको छैन एमसिसीको, सर्वोच्चमा फेरि केसहरू गइरहेका छन्, कार्यान्वयनतर्फ बढेको छैन।
कहीँ ठेक्का नलाग्नु
स्वयं माओवादी नै यहाँ एमसिसीलाई समाप्त गरेर बिआरआईलाई अघि बढाउनुपर्छ भन्ने योजनामा माओवादी लागेको हो कि भन्ने कुरा हो मेरो।
होइन, त्यो लाग्नु हुँदैन। यदि माओवादीले त्यो गरेको छ भने पनि गलत काम गरिरहेको छ। किनभने कुनै पनि एउटा देशलाई हामीले धेरै खुसी पार्न खोज्यौँ भने यो चाहिँ हाम्रो देशै एउटा चाहिँ रणभूमि बन्न जान्छ। उनीहरूका इन्ट्रेस्टहरू प्ले हुन थाल्छन्। यहाँ विभिन्न थरीका मान्छेहरू विभिन्न थरीका चाहिँ सोच लिएर आएर विभिन्न थरीका आतङ्कदेखि लिएर अनेक सिर्जना गर्न सुरु गर्छन्। त्यस कारणले पोलिटिकल लिडरसिप भनेको एकदम स्ट्रङ हुनुपर्छ। यदि माओवादीले त्यो गर्न खोजिरहेको छ भने तपाईँकै कार्यक्रम मार्फत पनि म माओवादीहरूलाई पनि अवेर गर्न चाहन्छु कि त्यसो गर्नु भनेको भोलि हामी अर्को किसिमको समस्यामा फस्नु, अर्को किसिमको विग्रहमा फस्नु, अर्को किसिमको हामीले चाहिँ देशमा कुनै पनि किसिमको चाहिँ सिभिल वार टाइपको मुभमेन्टहरू हुन सक्छन्। त्यस्तो खालको कामहरू गर्नु हुँदैन। कुनै एक देशलाई च्यापेर अर्को देशलाई पाखा पार्ने हाम्रो न क्षमता छ न उद्देश्य हुनुहुन्छ, त्यो हुनु पनि हुँदैन।
अब हिजोका सहभागीहरूले पनि बिआरआईको पक्षमा मजाले त्यहाँ स्टेटमेन्ट दिएका छन्, बिआरआई अगाडि बढाउनुपर्छ, नेपालको विकास हुन्छ, नेपाल चीन सम्बन्ध अगाडि बढ्छ भनेर सबै दलका जो जो सहभागीहरू हुनुहुन्छ।
उहाँहरूले चाहिँ बीआरआईमा पूर्ण समर्थन जनाएर अगाडि बढ्नु।
दिनु पर्यो। बीआरआईमा मेरो पनि पूर्ण समर्थन छ, किन नहुने बीआरआईमा पूर्ण समर्थन? तर खालि बीआरआईबाट आउने प्रोजेक्टहरू चाहिँ हामीले आफ्नो पैसा लगाउन सकिँदैनौँ, धेरै ठुलो ऋण दिनु भएन, फ्रीमा आउनु पर्यो, सकभर अनुदानमा आउनु पर्यो, नभए पनि एकदमै नोमिनल जुन इन्ट्रेस्ट रेटमा आउनु पर्यो। बीआरआईको फुल समर्थन गर्नुपर्छ।
हामीले त एमसीसी र बीआरआईमा एउटा छनौट गर्नुपर्ने त्यो बाध्यात्मक परिस्थिति यहाँ पुगेका छौँ नि हामी त।
तर बीआरआईको छैन, हामी त्यो बाध्यताको परिस्थितिमा पुगेका छैनौँ, पुग्नु पनि हुँदैन। बीआरआई पनि सैनिकीकरण होइन, बीआरआई पनि कुनै किसिमको सैनिक सङ्गठनको होइन। एमसीसीले पनि लगातार बारम्बार भनेको छ यो कुनै किसिमको सैनिक सङ्गठन होइन। जबसम्म हामी एउटा प्रकारको सैनिक सङ्गठनमा छिर्ने अवस्था आउनु पर्यो भने त्यो बेलामा सोच्ने कुरा हो, होइन? अब चाहिँ नि नाटोमा छिर्ने कि वार्सा सन्धि सङ्गठनमा छिर्ने कि के गर्ने भन्ने कुरा त्यस्तो अवस्था आयो भने एउटा देशमा छिर्नु पर्दा त्यो बेलाको निर्णय गर्ने कुरा हो। त्यो अवस्थामा नेपाल छँदा पनि छैन। नेपालले एमसीसी र बीआरआईलाई एक आपसको शत्रु हो, एउटा लिन पायो लियो भने अर्को लिनु हुँदैन भन्ने सोच राख्ने नै गलत मानसिकता हो जस्तो लाग्छ मलाई। दुइटै लिएर दुइटैसँग अगाडि बढ्नुपर्छ, दुइटैलाई क्लियर गरिदिनुपर्छ।
हिजो सुन हाइयानले त्यहाँ एउटा अलर्ट गराएका छन्, नेपाल र चीन सम्बन्ध बिगार्न केही शक्तिहरू खेलिरहेका छन्। अब यो एमसीसीसँग पनि इङ्गित हुन्छ भन्ने प्रश्न बुझिने कुरो भयो एउटा। त्यसबाहेक उहाँले चाहिँ के इङ्गित गर्न खोज्नु भयो होला, त्यो कसलाई लक्षित हो त्यो?
अब धेरै लामै छैन, भारतलाई र चीन अमेरिकालाई भन्न खोज्छ चीनले, होइन? त्यसमा त्यो कुरामा त कसैले गेसै गर्नुपर्ने कुरा होइन, होइन? भारतले पनि कोसिस गर्छ चीनसँग नजिक नेपाल नजाओस् भनेर, अमेरिकाले पनि नजिक कोसिस गर्छ। त्यो कोसिस गर्नु गलत होइन,
भारत र अमेरिकाले नेपाल चीन सम्बन्ध बिगार्न खोजेका छन्, सुनको भनाइ त त्यही देखियो
खोजेको छन् होइन, होइन खोजेको छन् कि छैनन् भन्ने कुरा भन्दा उनीहरूको चाहिँ सोच के हुन्छ भने नेपालमा आफ्नो प्रभाव बलियो होस् भन्ने सोच हुन्छ। त्यो बलियो आफ्नो प्रभाव बलियो बनाउनु त अर्कोको प्रभाव कसरी कमजोर हुन्छ भन्ने त्यो सोच्ने नै भयो नि त, होइन? नेपाल आफू बलियो हुनु पर्यो, नेपालको आफ्नो परराष्ट्र नीति बलियो
नै। अब त्यो लेभलको उपमन्त्रीले हाफाजाटली बोलिदिने जस्तो विदाउट एनी फ्याक्ट्स होइन। अब यदि भारत र अमेरिकाप्रति लक्षित उहाँको अभिव्यक्ति हो भने कहीँ न कहीँ त त्यो प्रुफ हुनु पऱ्यो नि।
लक्षित हो भने प्रुफ हुनु पर्यो भन्ने के कुरा भयो तपाईँको? लक्ष्य त्यो होइन। उहाँको उनीहरूले नेपाल चीनको सम्बन्ध बिगार्नको चाहिँ कुनै शक्तिहरू लागिरहेका छन् भनेपछि हामीले बुझेको हो, तपाईँ र मैले बुझेको अहिले कि भारतलाई भने होला, चीन अमेरिकालाई भने होला भनेर।
हो
उनले त कसैको नाम ल्याएको छैन, नामै नलिकन प्रमाण कसरी दिन्छन् त? हामीले धेरै एकदम चीनको एउटा प्रतिनिधिमण्डल आयो भनेर यहाँ बसेर त्यत्रो ठुलो चाहिँ गफ गर्नु हुँदैन, पर्ने जरुरत छैन, त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने जरुरी छैन। चीनको पनि आओस्, भारतको पनि आओस्, अमेरिकाको पनि आओस्, अरू शक्ति राष्ट्रहरूको पनि आओस्, तिनीहरूलाई हामीले कुन बाटो कति राख्ने?
नै, नेपाल चीन सम्बन्ध बिगार्न केही शक्तिहरू लागिरहेका छन् भनेपछि यो त हाम्रो निम्ति त गम्भीर कुरा हो नि। एउटा चीनको प्रतिनिधिले त्यो कुरा गरिएको छ, उपमन्त्री हुन् त्यो पार्टीको विदेश विभागको, उनीहरूको पटक पटक यहाँ डेलिगेसन आउँछ, हामी यसमा अलर्ट हुनु पर्दैन, यसलाई चाहिँ हल्का फुल्का रूपमा लिइदिने
अलर्ट हुनुपर्छ, किन हुनु पर्दैन? अलर्ट हुनुपर्छ। तर हामीलाई तिमी प्रमाण देऊ, तिमीले के बोलेको, यस्तो कुरा गर्नु हुँदैन भन्ने किसिमको
नै। हाम्रो मन्थनको कुरा थियो, हाम्रो मन्थनको कुरा, उनीसँग प्रमाण माग्ने कुरा भएन।
होइन। त्यो हामी मैले भने नि, सधैँ नै पनि शक्ति राष्ट्रहरू आफ्नो प्रभाव अगाडि बढाउनु, किन उनीहरूले पनि त जनताको पैसा, जनताले ट्याक्स तिरेको पैसा ल्याएर खर्च गरेर छन् नि त, उनीहरू पनि सिद्धि गरेका छन्। चाहे अमेरिकाले चाहिँ नि त्यो $500 मिलियन प्रोजेक्टको कुरा गरोस्, चाहे इन्डियाले चाहिँ अब 20 करोडको एउटा प्रोजेक्ट ल्याउँछु, हरेक प्रोजेक्ट 20 करोडसम्म सहयोग गर्न सक्ने भन्ने कुरा गरोस्, चाहे चीनले बीआरआई अन्तर्गतको प्रोजेक्टहरू लिएर आउँछु, उनीहरूले पनि आफ्नो जनताको पैसाहरू, जनताले ट्याक्स तिरेको पैसाहरू नेपालमा ल्याएर सित्तै किन खनाउँछ? त्यसमा त हामीले बुझ्नु पर्ने, त्यसमा त किनकि उसको इन्ट्रेस्ट हुन्छ भन्ने कुरा, उसको इन्ट्रेस्टलाई हामीले कति कन्ट्रोल गर्ने, कति सस्टेन गर्ने, कति मानिदिने, कति चाहिँ होइन योभन्दा बढी अगाडि जानु हुँदैन भन्ने सोच हामीमा हुनु परेन, हामीमा राष्ट्रियता हुनु परेन, हामीले देश जोगाउनु परेन। म चाइनासँग नजिक भएँ भन्दा पनि चाइनाको जे पनि कुरा गर्दिनँ, म भारतसँग नजिक हुन चाहन्छु भन्दैमा भारतले जे भन्छ सबै मानिदिने, कस्तो खालको देश व्यवस्थामा छौँ हामी, कस्तो खालको नेतृत्व छ?
अब चिनियाहरू जसरी खुलेर आएका छन्, अब यसरी अभिव्यक्ति पनि दिन थाले, उनीहरू लगानी बढाउने त्यो सङ्केत पनि देखाए, आफ्ना कुराहरू खुला रूपमा राख्न थाले। अब भारत, अमेरिका, युरोपियनहरूको रियाक्सन के हुनसक्छ चीनको चाहिँ बढ्दो गतिविधि जो नेपालमा भइरहेको छ, अझ राजनीतिक गतिविधि?
अब अमेरिकाको रियाक्सन पनि, अब अमेरिकामा पनि प्रेसिडेन्सियल इलेक्सन आउँदैछ, अमेरिकामा प्रेसिडेन्सियल इलेक्सनमा भोलि रिपब्लिकनहरू आयो भने उनीहरूको सोच अलिक फरक हुनसक्छ चीनको विषयमा, उनीहरू अलिक फरक तरिकाले जान्छ, अझै स्ट्रङली पनि जान सक्छन्, चीनको विरोध गरेर पनि जान सक्छन्। अब त्यो बाहेक अब युरोपियन कन्ट्रिजहरूले जहिले पनि चीनको प्रभाव कम होस् भन्ने कुरा कोसिस गरेको छ। ग्लोबल लेभलमा जुन ग्लोबल पोलिटिक्स जसरी अगाडि बढिरहेको देख्छौँ हामी, त्यही लेभलमा नेपालमा पनि उनीहरूले कोसिस गर्छन् नै, होइन? तर हामीले के भने उनीहरूले कोसिस गर्दाखेरि तिमीहरूको इन्ट्रेस्ट हामीले कहाँनिर चाहिँ कम्प्रोमाइज गरेका छौँ त, यहाँ त गरेका छैनौँ नि त, तिम्रो इन्ट्रेस्ट कम्प्रोमाइज नहुन्जेलसम्म कुरा नगर न। जस्तो भारतले कुनै प्रोजेक्ट बनाइदिन्छु भनेको छ, चीनले पनि त्यहाँ नजिकै कुनै प्रोजेक्ट बनायो अथवा त्यही प्रोजेक्ट चीनले लिनु खोज्यो भने भारतले त्यो बनाइदिन्छु भने कति वर्ष भयो, कति बन्यो कि बनेन, तिमीले किन बनाउन सकेनौ? अथवा चीनलाई पनि त्यही कुरा हो, तिमीले यति हामीसँग कमिट गरेको यति कुरा थियो गर्दैनौ त हामी कोही अन्त जानु पऱ्यो नि, कन्भिन्स गर्नु सक्नु पऱ्यो नि बसेर ओपनली। तर चीनको कुनै मान्छे भेट्यो कि ओहो यसले मलाई कति पैसा देला, मेरो पार्टीलाई कसरी सहयोग गर्ला भन्ने भारतलाई देख्ने बित्तिकै ओहो होइन भारतको राजदूतले फोन गरेर ल फलानु फलानु कुरा विरोध गर्नुहोस् त भनेपछि हतार हतार विरोध गर्ने त्यस्तो मानसिकताले हुँदैन।
अब यो भूराजनीतिको प्रभाव नेपालको आन्तरिक राजनीतिमा सधैँ पर्दै आएको छ। अब यसपटक पनि निकै ठुलो चर्चा छ परिवर्तनको। अब फागुनमा आन्दोलन गर्ने दलहरूले तयारी पनि गरेका छन्, घोषणा गरिसके। कोही यो सरकार ढाल्नको निम्ति आन्दोलन गर्ने, कोही यो व्यवस्था ढाल्नको निम्ति आन्दोलन गर्ने, त्यो देखिन्छ। अब भूराजनीति पनि निकै सक्रिय भइरहेको यो अवस्थामा देख्नुहुन्छ सुदूर भविष्यमा हाम्रो देशमा सरकार परिवर्तन अथवा व्यवस्था परिवर्तनको केही सम्भावना छ?
सरकार परिवर्तनको सम्भावना त जहिले पनि छँदैछ होइन। किन सरकार परिवर्तनको सम्भावना छ भने प्रचण्ड सरकार चाहिँ नि माओवादी र कङ्ग्रेसको प्रचण्डले लिड गरेको पुष्पकमल दाहालको सरकार चाहिँ नि अब एक वर्ष पुग्यो, अर्को वर्ष उसले नेपाली कङ्ग्रेसलाई छोड्नुपर्ने, उनीहरूको चाहिँ नि एग्रिमेन्ट अनुसार छोड्नुपर्ने छ। त्यो छोड्ने बेलामा छोड्यो भने पनि सरकार त परिवर्तन भइहाल्यो होइन। तर छोड्ने बेलामा कति कति विग्रह हुन्छ, कति चाहिँ त्यहाँ जुन कन्फ्युजन हुन्छ अथवा चाहिँ नि कन्टिन्यू जान खोज्छन् कि अथवा चाहिँ एमालेको साथ लिन्छन् कि, त्यसले हिसाबले पनि सरकार परिवर्तनको कुराहरू अहिले नै सरकार परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्री नभए पनि सरकारमा मन्त्रीमण्डल परिवर्तन गर्नु पनि सरकार परिवर्तन गर्नु हो, त्यसमा कुरा आइरहेछ।
एमाले आन्दोलन गरेर ढाल्ने यो प्रकारको सरकार परिवर्तन,
एमाले आन्दोलन गर्छ भने हामी आत्तिनु पर्दैन। एमाले किनभने व्यवस्था विरोधी आन्दोलन गर्दैन, सरकार विरोधी आन्दोलन गर्छ। सरकार विरोधी आन्दोलन गर्दाखेरि उसले सरकारका कमजोरीहरू, कमी कमजोरीहरू औँल्याउँछ। तर एउटा लेभलभन्दा अगाडि बढेर देश चाहिँ नि हिंसात्मक आन्दोलन भयो भने एमाले पनि त्यो गर्न पाउँदैन, गर्नु हुँदैन, विरोध गर्नुपर्छ। तर एमाले शान्तिपूर्ण रूपमा यस्तो यस्तो गल्ती भयो, नेपालमा यति कमजोरी भयो, हाम्रो देश पनि चल्न सकेन भनेर उसले विरोध गर्छ भने सधैँ सरकारमा बस्ने व्यक्तिलाई त सधैँ ओहो मेरा विरोधीहरू पनि छन्, मेरा विपक्षीहरू पनि छन्, मैले गलत काम गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, अन्याय गर्नु हुँदैन, अत्याचार गर्नु हुँदैन, जनताको अधिकारहरू चाहिँ दिनुपर्छ भन्ने टाइपको त उनीहरूलाई सचेत गराउनु त पऱ्यो नि, सुतेर बस्नु दिनु भएन। त्यस कारण एमालेको आन्दोलन कुन लेभलमा कसरी जान्छ त्यो हेर्नु छ। अर्को आन्दोलनको तपाईँले जुन कुरा गर्नुभएको छ, राप्रपाको आन्दोलनको कुरा गरिरहनु भएको छ, जसले व्यवस्था परिवर्तन गर्छु भनेको छ, त्यो आन्दोलन पनि हिंसात्मक भएन भने लोकतन्त्रको एउटा राम्रो पक्ष के हो भने लोकतन्त्र भनेकै यस्तो एउटा व्यवस्था हो जसले आफ्ना विपक्षीहरूलाई, आफ्नो विरोधीहरूलाई आफ्नो विरुद्ध उठ्न दिन्छ, कराउन दिन्छ, विरोध गर्न दिन्छ। र त्यस कारणले उहाँहरूको पनि त क्षमता हेरौँ न त, उहाँहरूको पनि शक्ति हेरौँ, साँच्चै नै राजै चाहिने रहेछ कि यो देशलाई, साँच्चै नै गणतन्त्र चाहिँ अफलिफाप भइसक्यो हो कि होइन, र यो कुराले अगाडि बढ्दैन कि जनताले कसरी सोचेका छन्। अब जनताले कसरी सोच्ने भन्दा पनि हाम्रो अरू राजनीतिक दलहरूले चाहिँ नि कति चाहिँ जनतालाई डेलिभर गर्न सकेका छन्, कति जनताको विश्वास जित्न सकेका छन्। त्यस कारणले राप्रपाले पनि आफूलाई टेस्ट गर्ने बेला पनि भइसक्यो, किनभने अब राजा राजा भनेर सधैँ हिँडिराख्ने अवस्था छैन। अब यही वर्ष राजाको चाहिँ कोसिस गरून्, सक्यो भने गरून्, राजा लिएर आउँ, हेरौँ, हामी पनि एकचोटि फेरि राजाको अन्डरमा, पहिला पनि राजाको अन्डरमा बसेर गरे हो, अनि सकेनन् भने त्यसपछि यस्ता कुराहरू चाहिँ जान्छन्, राप्रपा पनि चाहिँ सडकमा पुग्छ। जस्तो दुर्गा प्रसाईले एकचोटि आन्दोलन गरेर त्यसपछि दुर्गा प्रसाईको जसरी शक्ति क्षीण भएर गयो, शक्ति होइन क्षय भएर गयो, राप्रपाको पनि शक्ति क्षय हुन्छ। तर उनीहरूले एकचोटि आफूलाई टेस्ट गर्न खोजिरहेछन्। अहिले देशभरि नै एकदम राजाको चाहिँ माहौल आएको छ भन्ने उनीहरूले सोचेका छन्। अब यही राजाले यही व्यवस्था उसले अब जनताले गणतन्त्र ल्याउनुलाई त्यत्रो वर्ष चाहिँ किन लाग्यो, यही राजतन्त्रको कारणले लाग्यो भन्ने कुरा थाहा पाउँदा पाउँदै यदि जनताले साँच्चै नै फेरि राजा ल्याउँछन् भने हाम्रो दलहरूको कमजोरी हुन्छ। त्यहाँदेखि हेरौँ न त, त्यसले चाहिँ आत्तिनु पर्ने छ,
जस यसलाई पर्ख र हेरौँमै छोडौँ।
हिंसात्मक हुनु हुँदैन। देशमा चाहिँ नि जनताले गरी खान पाउने कुराहरूमा चाहिँ नि रोकटोक हुनु हुँदैन, बन्द हुनु हुँदैन, विरोध गर्न पाउनुपर्छ। तर त्यो कुरा चाहिँ सरकारले त्यो विरोधलाई कसरी ट्याकल गर्ने हो सरकारले सोच्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बाराखरी.कमका प्रधान सम्पादक वरिष्ठ पत्रकार प्रतीक प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।